व्यायाम गर्नुपर्छ क्या हौ, शरीर त निकै राम्रो देखिँदो रहेछ हौ अझै पनि। आमामामा गाँठै यो उमेरमा पनि।
ए बुढा, म गएँ है।
होइन, कहाँ जानु लाग्यो कि त? होइन, तँलाई शनिबार पनि फुर्सद भएन आज।
तिम्रो फुर्सद छँदैछ नि, तिमी नै बस न घर रुँगेर। आज त झन् महिला समूहको साधारण सभा छ।
ए साधारण सभा, यत्रो असाधारण मान्छे कि बुढी भएर त साधारण सभामा जाने? हँ, मानसिंहले घर बस्नुपर्ने, म यहाँ घरमा बसेँ भने गाउँको हालत के हुन्छ सोचेको छस् तैँले? कुखुरा गाई बस्तु बाख्रा सबैको व्यवसाय ठप्प, लोग्ने स्वास्नीको जताततै छोडपत्र। गाउँ बिग्रियो भने देश बिग्रिन्छ, गाउँ बनेर नै गाउँ गाउँ मिलेर देश बन्छ भन्ने त्यहाँसम्म सोचेको छस् तैँले?
सोचेकै छु, ताल नबेतालको कुरा गर।
ए ताल न बेताल रे, यत्रो समाजसेवामा अहोरात्र खटिरह मान्छे कुन बेला कसको के पर्छ, कुन चाहिँ फुत्त बोलाउन आउँछ र फुत्त आफू निस्केर हिँड्नुपर्छ, देखेकै छस् नि तैँले।
दिदी, हजुरले खड्गबहादुरको घर देख्नु भएको छ?
छैन मैले देखेको।
ए ए ए भाइ पख त पख, यो बुढीका कुरा नसुन कि, म आउँदैछु पख, तिम्रो काम ठ्याक्कै हुन्छ पख है त।
फेरि बुढाले काम पाए अब।
कसको घर अरे बाउ?
खड्गबहादुरको।
खड्गबहादुरको घर। एकैछिन है बुढी, त साधारण सभामा जान्नस् कि जस्तो पो छ हौ आज। अब म फुत्त हिँड्नुपर्ने जस्तो भइसक्यो यहाँ। कसको खड्गबहादुर भनेपछि हजुरबाउको नाम के?
हजुरबाको नाम चुनरी प्रसाद, मुरली प्रसाद।
बाउको नाम? चुनरी प्रसादको नाति मुरली प्रसादको छोरो खड्गबहादुर। भनेपछि हजुरबाउको नाम चुनरी प्रसाद, बाउको नाम मुरली प्रसाद, उसको नाम खड्गबहादुर।
हजुर,
यहाँ कुरो अलिकति गडबड जस्तो लाग्यो मलाई। यो प्रसादको नाति अथवा छोरो बहादुर कसरी भयो?
हजुरले मिस्टेक बुझ्नुभयो हजुर।
मिस्टेक?
मैले त मेरा हजुरबाको र मेरा बाको पो भने त।
हेत्तेरी, तिमी पनि कुरै नबुझिकन प्याट्ट प्याट्ट जवाब दिँदा रहेछौ। यसरी नचिनेको मान्छेको घर सोध्दै जाँदा तिन पुस्ते बोकेर हिँड्नु पर्दैन। बुढापाकालाई सोद्धा पनि ठ्याक्क भनिदिन्छ, अलिक तन्नेरीलाई सोद्धा पनि फ्याट्टै चिनिदिन्छ, होइन? बच्चालाई सोद्धा पनि चिनिदिन्छ।
अब मलाई खड्गबहादुरको त अब हजुरबाको र बाको त नामै थाहा छैन नि त हजुर, त्यही भएर
पिर नमान। मानसिंहका घरमा आएको कोही मान्छे आफ्नो समस्या समाधान नभइकन खाली हात कहिले फर्केको छैन। अब तिमीलाई म खड्गबहादुरका घरमा पुर्याएर तिमीहरूको कारबार के हो त्यो पनि मिलाइदिन्छु, बुझ्यौ?
धेरै दुःख पाइयो हजुर।
अब दुःख पाइँदैन, अब ठिक ठाउँमा आइपुगेको छौ, ठिक मान्छेसँग म ठ्याक्कै खड्गबहादुरको घरमा पुर्याइदिन्छु। अब यत्तिकै जाने कुरा आएन, म लुगा लाएर आउँछु, एकैछिन बस है।
हस् हजुर, हस्,
ल बाबु बसौँ है।
हुन्छ।
ल म चिया बनाएर लिएर आउँछु है।
होइन नाइ भयो भाउजू भयो। अब हजुर पनि अब कहाँ बाहिर जान लाग्यो जस्तो छ।
पर्दैन पर्दैन, चिया पर्दैन। कहाँ हिँड्या मान्छेलाई कहाँ चिया खाने कुरा गरेँ कि बुढी यहाँ आइज, गोप्य कुरो भयो अलिकति, यहाँ आइज। यता आइज। होइन है बुढी, दौरा छैन त मेरो त्यहाँभित्र जुन्डा छैन भनेको सर्बै खोजिसकेँ।
केही छ उसमा झोका जुन्डाको होला।
हिजो को आएको थियो? हँ, दौरै घरबाट चोर्ने गरेर चाहिँ को आयो?
कहिले आफ्नो लुगा हेफाजत गर्न जाने छैन।
बेइज्जत पो हुने भयो त बुढी। यसो गर बुढी, त के भन् भनेदेखि सबै लुगा धोका छन् भन्, होइन? अनि त्यस पछाडि यत्तिकै जाँदा हुन्छ भन्। त्यसो भएपछि अनि ए धोका रहेछन् भन्ने हुन्छ, यत्तिकै जाँदा पनि बेइज्जत हुँदैन।
ल ल
म चाहिँ के गर्छु भने यिनलाई खड्गबहादुरको घर खोजे जस्तो गरेर आफ्नो दौरा खोज्छु के, कसले चोरेर लगेको छ कहाँ छ भन्ने कुरो खोज्नु पऱ्यो नि त।
ए
कुरो बुझिस्? ल अब चिया खाना त हुन्थ्यो, गर्मीमा खासै फाइदा गर्दैन चियाले पनि। अब सर्बत पनि खान हुन्थ्यो है, त्यो सर्बतमा नि के के मिसाएको हुन्छ अरे कि स्वास्थ्यलाई खासै राम्रो गर्दैन। अब खाना खाने बेलै हुन लागेको छ है, खाना
होइन हजुर होइन, मैले सबैभन्दा पहिला खड्गबहादुर घर लगिदियो। म खानु पिनु जे छ सब वहीँ अध्याउँ। मलाई एकदम हतार पनि छ हजुर, बरु छिटै जाउँ।
त्यही हो त,
लुगा जति सबै धोइहाल्यो, अब आफ्नै गाउँ त हो नि, जानु न यत्तिकै।
के गर्नु, सबै धोइछ क्या। ठिकै छ बुढीले राम्रो कुरा गरी, यो एउटा जुवारी चाहिँ लगाउँ है, अनि त्यस पछाडि ट्याक्कसँगले खड्गबहादुरको घर पुर्याइदिन्छु। ल है बुढी, म चाहिँ हिँडेँ।
हस् भाउजू।
बुढाले काम पाइहाल्यो, अब के गर्नु।